अब यो घटनामा यो घरकै बुहारीको प्रत्यक्ष संलग्नता छ।
लगेर अनि पछि गएर देखाउने हिम्मत देखाउनु त यहाँबाट छुटाएर लिएर जान सक्छ। त्यसो भने अपराधी को हो त? त्यसले भन्न पर्यो नि, अगाडि लिएर आउनु पर्यो नि। तथ्य, हरेक तथ्यले ऊ हो र उसलाई प्रेरित गर्ने मान्छे सायद त्यस्तै बोल्ने मान्छेहरू हुन् र तिनीहरूलाई पनि अनि पछि गएर पुलिसले ल्याएर अनुसन्धानको दायराभित्र ल्याएर कारवाही प्रक्रिया अगाडि बढाउनु पर्छ। यो हो हाम्रो भनाइ। पछि फेरि ऊ अचानक यहाँ आइकी छे र त्यसपछि गएर त्यो होटेलमा बसी छे। होटेलमा बस्दाखेरि त्यो बच्चा अनि पछि गएर अर्को मान्छेले लगेर बच्चा पुर्याइदिएको छ। त्यो बच्चा को हो? त्यो बच्चा पुर्याउने व्यक्ति को हो? यसको खोजी गर्न पुलिसले जरुरी छ।
यो घटनामा अपराध गर्ने मान्छे लक्ष्मी बोरा पौडेलदेखि बाहेक पृष्ठभूमिमा अरू जो कोही होला तिनीहरू पनि तानिनेछन् र कानुनको कारबाहीमा उनीहरू चाहिँ पर्नेछन्। नेपाल प्रहरीको अनुसन्धान सही साबित हुनेछ। नेपाल प्रहरीले आवश्यक प्रमाणहरू चाहिँ जुटाइसकेको छ।
नातिनी बुहारीले जुन हजुरबुवा र हजुरआमालाई पालेर बसेको ससुरा हुनुहुन्थ्यो, त्यो ससुराको पाशविक ढङ्गले जुन बर्बर खालको हत्या गर्न पुगिन्, यो अत्यन्तै निन्दनीय र जति अब घृणा गरे पनि पुग्दैन भन्ने लाग्छ। उनको त प्रत्यक्ष रूपमा संलग्नता छ नै। उनले जुन खालका त्योभन्दा पहिले पनि जुन घरमा गर्दै आएको गतिविधि थियो, त्यो गतिविधिले पनि अनि ऊ बाहेक अर्को व्यक्ति होइन भन्ने कुरा त पुष्टि नै भइसकेको छ।
डेली अनलाइन मिडिया, तपाईको हरेक पलको साथी।
म रामजी प्रसाद घिमिरे, अर्घाखाँची जिल्लाको 2 नम्बर प्रदेश सभाको सदस्य।
सरको नाम पनि एकछिन भन्नु।
मेरो चेतना राणा आचार्य, अर्घाखाँची क्षेत्र नम्बर 1 को प्रदेश सभाको सदस्य।
दुखित बनाउने गरी, स्तब्ध बनाउने गरी यो घटना घटेको छ। अब यो घटनामा यो घरकै बुहारीको प्रत्यक्ष संलग्नता छ भन्ने कुरो यो ठाउँका सबै मान्छेहरूको आशंकाले चाहिँ बल पुर्याउँछ र हामीले पनि घर परिवारलाई चाहिँ बुझ्दाखेरि जुन घटना घट्यो त्यो घटनामा चाहिँ उनकै संलग्नता
यहाँ बनाउने ठाउँ भयो।
हो भन्ने कुरा चाहिँ हामीलाई पनि लाग्छ। उनलाई घटना घटिसकेपछि प्रहरीले अनुसन्धानको निम्ति पक्राउ गरेको छ। निश्चित रूपमा नेपाल प्रहरी आपराधिक घटनाहरूलाई पत्ता लगाउने, त्यसका प्रमाणहरू जुटाउने र दोषीलाई कारबाही गर्ने मामलामा दक्ष छ। त्यसो भएको हुनाले प्रहरीले आवश्यक सबै प्रमाणहरू जुटाएर अदालतमा यो मुद्दा चाहिँ दर्ता गर्नेछ निकट भविष्यमा। हामी सबैले यो घटनाको सत्य र तथ्य पत्ता लागोस् र अपराधीलाई चाहिँ कडाभन्दा कडा कानुनी सजाय होस् भनेर सहयोग पुर्याउनु पर्छ। म हिजो पनि यो घरमा आएर 1-1.5 घन्टा बसेर चाहिँ फर्केको हुँ। यहाँहरूको चाहिँ पुरानो घर अर्घाखाँची हो, त्यहाँबाट बसाइसराई गरेर यहाँहरू आउनु भएको छ यहाँ। र यही बिचमा अब यो ढङ्गको नृशंस घटना घटेको छ। घटना अगाडिका गतिविधिहरू अझ त्योभन्दा पनि एक दिन पहिला आएर चाहिँ गोरुसिंहको कुनै होटेलमा अर्को कुनै नामबाट नाम लेखाएर चाहिँ बस्ने र अनि त्यसपछि यो घरमा प्रवेश गरिसकेपछि ससुरालाई टेलिभिजन खोलिदिने नाममा छतबाट बोलाएर अनि उहाँमाथि चाहिँ खुँडा प्रहार गर्ने काम चाहिँ भएको छ र खुँडा प्रहार गर्दै जाँदा शरीरका अन्य भागहरूमा पनि गम्भीर खालका चोटपटकहरू हैन देखा परेका छन् र त्यो प्रहारबाट उहाँको चाहिँ निधन हुन गएको छ। त्यसले गर्दाखेरि यो घटनामा जसलाई प्रहरीले चाहिँ अनुसन्धानको निम्ति हिरासतमा लिएको छ उनकै संलग्नता छ भन्ने कुरामा यो आसपासका सबै जनताहरूको पनि त्यही विश्वास छ, त्यही आशंका छ, हामीलाई पनि त्यही लाग्छ। त्यसकारण निजमाथि प्रहरीले यथाशीघ्र थप अनुसन्धान गरेर उनको पछाडि पनि अपराधीहरूको चाहिँ कुनै जत्था छ कि छ भने उपलब्ध प्रमाणहरूको आधारमा तिनीहरूलाई समेत तानेर कारबाहीमा चाहिँ अगाडि बढाउनेछ नेपाल प्रहरीले, हामीलाई त्यो विश्वास छ।
जस्तो प्रदेश सांसदहरूको भूमिका चाहिँ यसमा के हुन सक्छ?
हाम्रो भूमिका चाहिँ के हुन सक्छ भने घटना घटिसकेको छ, एकजना इमान्दार मान्छेको चाहिँ जीवनलीला समाप्त पारिएको छ। अब यो घटनामा अनुसन्धान गर्ने पक्षलाई अब राम्रो गरी अनुसन्धान होस् भनेर हामी आग्रह गर्छौँ। अनुसन्धानको निम्ति हामीले हाम्रो ठाउँबाट सहयोग पुर्याउनुपर्छ नेपाल प्रहरीलाई। हाम्रो भूमिका त्यही रहन्छ र अपराधीलाई कुनै पनि हालतमा नछिपाउने, नजोगाउने, नबचाउने हिसाबले चाहिँ हामी सबैको चाहिँ भूमिका हुन्छ त्यहाँ।
ओके, अर्को प्रदेश सभा सांसद हुनुहुन्छ, उहाँसँग चाहिँ बुझौँ अलिकति। खास गरी यो घटनालाई चाहिँ तपाईँले व्यक्तिगत रूपमा एउटा सांसदको हिसाबले चाहिँ कसरी हेर्नुभएको छ?
धन्यवाद। यो घटना अत्यन्तै पाशविक खालको घटना घटेको छ। घरमा 104 वर्षको हजुरबुवा हुनुहुन्छ, झन्डै 100 वर्षको हजुरआमा हुनुहुन्छ। एउटा नातिनी बुहारीले जुन हजुरबुवा र हजुरआमालाई पालेर बसेको ससुरा हुनुहुन्थ्यो, त्यो ससुराको पाशविक ढङ्गले जुन बर्बर खालको हत्या गर्न पुगिन्, यो अत्यन्तै निन्दनीय र जति अब घृणा गरे पनि पुग्दैन भन्ने लाग्छ। र यसमा मलाई लागेको उनको त प्रत्यक्ष रूपमा संलग्नता छ नै, उनले जुन खालका त्योभन्दा पहिले पनि जुन घरमा गर्दै आएको गतिविधि थियो त्यो गतिविधिले पनि अनि ऊ बाहेक अर्को व्यक्ति होइन भन्ने कुरा त पुष्टि नै भइसकेको छ। किनकि पहिला पूर्वोक्त मान्यले भने जस्तै ऊ अघिल्लो दिन आएर त्यहाँ बस्नु, अर्को दिन मैले घर चिनेको छैन मलाई देखाइदिन पर्यो भनेर यहाँ रिक्सामा आउनु, यहाँ आएर विभिन्न खालका बहानाबाजी गरेर अनि टेलिभिजन बच्चालाई टेलिभिजन अब त्यो देखाउनको निम्ति ससुरालाई माथेरबाट झार्नु, झारिसकेपछि उहाँले टेलिभिजन खोल्दै गर्दा निहुरी परेको अवस्थामा उसले झुकाएर दाउले सुरुमा दाउले प्रहार गरेको देखिन्छ। घटना प्रकृतिलाई हेर्दा, त्यो लासको प्रकृतिलाई हेर्दाखेरि पनि सरस्वती त्यो खालको पुष्टि हुन्छ। र यसलाई प्रेरित गर्ने काममा यो महिलालाई प्रेरित गरेर त्यो घटना घटा भनेर लगाउने त्यसको पछाडि को छ यो कुराको खोजी प्रहरीले गर्नुपर्छ भनेर हामीले हाम्रो ठाउँबाट भनिराखेका छौँ। किनकि यसलाई यो खालले त्यो मार्नको, ससुरालाई मार्नको निम्ति समेत त्यो प्रेरणा प्रदान गर्नको निम्ति एउटा कुनै न कुनै यसका माइती पक्षबाट अथवा अरू अन्य कुनैबाट त्यो खालको अवस्था सिर्जना भएको हुन सक्छ भन्ने मलाई लागिराखेको छ। त्यसो भएर त्यो गहिराइमा नेपाल प्रहरी पुग्न पर्छ र पुग्छ भन्ने कुरा मैले विश्वास लिएको छु र आशा पनि गरेको छु।
अझ प्रदेश सांसदहरूको भूमिका अझ योमा अझै अहम देख्छु म त। यो विषयमा अबको तपाईँहरूको भूमिका चाहिँ के हुन सक्छ?
होइन, यसको निम्ति सबभन्दा पहिला त तपाईँले जुन हामीलाई माइती पक्षले पत्रकारहरूलाई पनि धम्की आएको छ भनेर भन्नुभयो, यसमा मैले पहिले पनि भनिसकेँ नि, त्यो लक्ष्मी पौडेल बोरालाई त्यो प्रेरित गर्ने काममा उसको माइती पक्ष नै संलग्न छ। र अझ म भन्छु, अघिल्लो दिन त्यो होटेलमा बस्दा त्यो बच्चा पछि ल्याएर त्यहाँ होटलमा बुझाइदिएको छ। त्यो पात्रको खोजी प्रहरीले गर्न जरुरी छ। त्यो सायद त्यो माइती पक्ष नै हो, माइती पक्ष नै अनि पछि गएर यहाँ वरिपरि बसेको हुनपर्छ। त्यसको गहिराइमा पुग्न जरुरी छ भन्ने मैले ठान्छु। के तपाईँहरूलाई धम्की दिने होइन, उसको बाबा पहिला यहाँ आएर अनि पछि गएर 5-6 महिना पहिला यहाँ आएको छ। यहाँ आएर अनि पछि गएर कुराकानी भएका छन्। उसको छोरीको त्यो प्रवृत्तिको बारेमा यहाँ कुराकानी उहाँहरूले राख्नु भएको छ। राखिसकेपछि उसले त्यो कुरालाई गम्भीरतापूर्वक लिने काम भएको छैन। उसले भनेको छ अब त्यो 2-4 महिना 5-6 महिना बेग्ला बेग्लै बस्न दिउँ, के हुने हो त, त्यसपछि गएर त्यसको परिणाम हेरौँ भनेर बाबा फर्किने काम भएछ। पछि फेरि ऊ अचानक यहाँ आएकी छे र त्यसपछि गएर त्यो होटेलमा बसिछे। होटेलमा बस्दाखेरि त्यो बच्चा अनि पछि गएर अर्को मान्छेले लगेर बच्चा पुर्याइदिएको छ। त्यो बच्चा को हो? त्यो बच्चा पुर्याउने व्यक्ति को हो? यसको खोजी गर्न पुलिसले जरुरी छ, हामी त्यो भन्छौँ। र अर्को कुरो त अब उसले, मैले पहिले पनि भनिसकेँ, त्यत्तिकै अनि पछि गएर उसले त्यो दुस्साहस गरिएको छैन। त्यसको पछाडि उसलाई त्यो प्रेरित गर्ने काम माइती पक्षले गरेको छ या अर्को कुनै पक्षले गरेको छ, आफन्तीले।
लक्ष्मीजीको आफन्तीले
यसको खोजी गर्नु जरुरी छ र पुलिस प्रशासनलाई यो ढङ्गले हामीले कुरा गरिराखेका छौँ। सिडिओसित पनि यो सवालमा कुरो भएको छ, प्रदेश सांसदहरूकै तर्फबाट एसपीसित पनि हाम्रा कुराहरू भएका छन् र उहाँहरूले यो घटनाको गहिराइमा पुग्छौँ भनेर हामीलाई आश्वस्त तुल्याउनु भएको छ र हामीले विश्वास गरेका छौँ। किनकि उहाँहरू कानुनको दायराभन्दा बाहिर जान सक्नुहुन्न र हामीलाई विश्वास छ उहाँहरूले त्यो कानुनको दायराभित्र रहेर अब यो त अपराधी हो नै, यसको पछाडि को को छ यसलाई प्रेरित गर्ने काम, तिनीहरू पनि कानुनको कठघराभित्र आउनुपर्छ भन्ने हाम्रो भनाइ हो।
जस्तो नजिकैको चिया पसलमा लक्ष्मीजीको आफन्ती मान्छेले 2-4 दिन त हो, 2-4 दिनपछि म निकालेर लगिहाल्छु भन्ने जस्ता कुरा पनि गर्नुभयो अरे।
त्यो नेपालको सरासर त्यो कानुनलाई च्यालेन्ज गरेको, लगेर अनि पछि गएर देखाउने हिम्मत देखाउँ त। त्यसको निम्ति अनि पछि गएर नेपालमा के कानुन छैन के? अनि पछि गएर हामी मुखमा अनि पछि गएर बुझो लाएर बसेका छौँ र त्यसपछि गएर उसले यहाँबाट छुटाएर लिएर जान सक्छ। त्यसो भने अपराधी को हो त? त्यसले भन्न पर्यो नि, अगाडि लिएर आउनु पर्यो नि। तथ्य, हरेक तथ्यले ऊ हो र उसलाई प्रेरित गर्ने मान्छे सायद त्यस्तै बोल्ने मान्छेहरू हुन् र तिनीहरूलाई पनि अनि पछि गएर पुलिसले ल्याएर अनुसन्धानको दायराभित्र ल्याएर कारवाही प्रक्रिया अगाडि बढाउनुपर्छ। यो हो हाम्रो भनाइ।
त्यो तपाईँहरूलाई खबरदारी गरे जस्तो हो।
त्यसो भएर यसमा मिडियाकर्मी साथीहरू तपाईँहरू जसरी आउनुभएको छ यो घटनालाई सूक्ष्म ढङ्गले तपाईँहरूले जुन हिसाबले बाहिर ल्याउनु भयो यसको निम्ति तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ र तपाईँहरूलाई आउने च्यालेन्जको त्यसको प्रतिवाद हामी गरेर छाड्छौँ।
अन्त्यमा सरले के भन्न चाहनुहुन्छ?
यो घटनाको बारेमा अब अपराधी भनेर सबैले आशंका गरेकी लक्ष्मी पौडेल बोरा अनुसन्धानमा छिन्। मलाई विश्वास छ नेपाल प्रहरीको अनुसन्धान सही साबित हुनेछ। नेपाल प्रहरीले आवश्यक प्रमाणहरू चाहिँ जुटाइसकेको छ, बाँकी प्रमाण पनि उसले जुटाउनेछ र त्यो प्रमाणको आधारमा उनीमाथि अदालतमा मुद्दा दर्ता गर्नेछ। र मलाई विश्वास छ कि यो घटनामा अपराध गर्ने मान्छे लक्ष्मी बोरा पौडेलदेखि बाहेक पृष्ठभूमिमा अरू जो कोही होला तिनीहरू पनि तानिनेछन् र कानुनको कारबाहीमा उनीहरू चाहिँ पर्नेछन् र मृतकले चाहिँ न्याय पाउनेछन्। म त्यो कुरामा चाहिँ विश्वस्त छु। हाम्रो प्रहरीको अनुसन्धानप्रति चाहिँ मलाई आशंका छैन। नेपाल प्रहरी त्यस कुरामा चाहिँ सक्षम छ। अपराधीले चाहिँ सजाय निकट भविष्यमा चाहिँ पाएको हामीले चाहिँ देख्न सक्नेछौँ।
ओके, अन्तमा एउटा क्वेसन सोध्छु। जस्तो हामीले यहाँको जनमत पनि बुझ्यौँ, अलिकति सिभिल सोसाइटीसँग पनि धेरै कुराकानी गर्दाखेरि चाहिँ उहाँहरूको अलिकति आशंका त्यो चाहिँ के छ भने अलिकति कतै न कतै यो अलिकति राजनीतिक संरक्षण हुन्छ कि अपराधीलाई भन्ने किसिमको उहाँहरूको धारणा कतै कतै शङ्का हामीले पायौँ। यो विषयमा चाहिँ के भन्नुहुन्छ?
कुन राजनीतिक शक्तिले चाहिँ हत्यारालाई संरक्षण गर्नको निम्ति अगाडि आउन सक्ला? मलाई लाग्छ त्यो कोही पनि आउन सक्ने छैन। कुनै पनि राजनीतिक दल आउन सक्ने छैन। कुनै पनि राजनीतिक दलको नेता कार्यकर्ता यत्रो विभत्स हत्याकाण्डलाई चाहिँ ढाकछोप गर्ने गरी, हत्यारालाई चाहिँ संरक्षण गर्ने गरी कोही आउँछ भन्ने मलाई लाग्दैन। जो आउँछ त्यसको राजनीतिक भविष्य सकिन्छ, समाप्त हुन्छ। यस्तो विभत्स हत्याकाण्ड जसले सारा समाजलाई झस्काएको छ, स्तब्ध बनाएको छ, यस्तो घटनामा कोही आउन सक्दैन। आउने धृष्टता कसैले चाहिँ नगरे हुन्छ।